So hey guys, India to Nepal money transfer, इन्डियादेखि नेपालमा पैसा पठाउनु छ भने सबैभन्दा इजिएस्ट मेथड के हो भने तपाईँले कसैले सोध्छ भने तपाईँले कैयौँ तरिकाले तपाईँले आइएमई भन्न सक्नुहुन्छ या अलग अलग तरिकाले भन्न सक्नुहुन्छ है। सो ब्याङ्क ट्रान्सफर या ब्याङ्कबाट पनि ट्रान्सफर गर्न सक्नुहुन्छ पैसा नेपालमा है। तर एफिसियन्ट वे है मनी ट्रान्सफर, तपाईँ आफ्नो मोबाइलले आफैले है आफ्नो कम्फर्टेबल टाइममा आरामले पैसा नेपालमा पठाउन सक्नुहुन्छ भनेर भरोसा गर्नुहुन्छ है। यो चाहिँ पोसिबल छ गाइज। कैयौँ यस्ता एप्लिकेसन्सहरू भइसके जसको युज गरेर तपाईँले भारतदेखि नेपालमा पैसा पठाउन सक्नुहुन्छ एफिसियन्ट टाइममा। सो अझ तपाईँलाई फेरि सकिङ के हुनसक्छ भने पैसा मात्र नभएर तपाईँले इन्डियामा बसेर त्यताबाट नेपालमा रिचार्ज पनि गर्न सक्नुहुन्छ। सो वेल, यो धेरै इन्ट्रेस्टिङ चिज छ, राइट? सो किनभने यो पोसिबल छ है। सो पहिला त्यस्तो हुन्थेन। पहिला के हुन्थ्यो भने तपाईँलाई जस्ट मनी ट्रान्सफर भने तपाईँको जस्ट आइएमई हुन्थ्यो, तपाईँको यतातिर पैसा तपाईँको मोबाइल नम्बरमा है, तपाईँको नागरिकता नम्बरमा पैसा पुग्थ्यो भने अहिलेको केसमा चाहिँ कैयौँ यस्ता बेनिफिट्सहरू बनिसके जसको माध्यमबाट तपाईँले इजिली पैसा पठाउनुको साथसाथै कैयौँ एक्स्ट्रा कामहरू पनि गर्न सक्नुहुन्छ। यस, त्यो गर्ने एप्लिकेसन हो डी सेवा। डी सेवा एप्लिकेसनको युज या एन सेवा गरेर कैयौँ एप्लिकेसन भइसके, डी सेवा, एन सेवा भन्ने टाइपको एप्लिकेसन्सहरू बनिसके है, जसको युजले तपाईँले नेपालमा मनी ट्रान्सफर मात्र नभएर नेपालमा तपाईँले रिचार्ज पनि गर्न सक्नुहुन्छ मोबाइलमा। यस, तपाईँले कसैको मोबाइलमा रिचार्ज गर्नु छ भने डी सेवा एप्लिकेसनमा एकाउन्ट हुनुपर्ने हुन्छ है। त्यसबाट तपाईँले नेपालको कुनै पनि नम्बरमा रिचार्ज गर्न सक्नुहुन्छ, एनटिसीको भनौँ, एनसेलको भनौँ रिचार्ज। र साथसाथै तपाईँले यदि इन्टरनेट सेवा लिनुभएको छ र साथसाथै इन्टरनेटको पनि तपाईँलाई यो रिचार्ज गर्नु छ, ब्रोडब्यान्डको बिल पे गर्नु छ भने पनि त्यो पनि पोसिबल छ डी सेवा एप्लिकेसनको युजबाट। र साथसाथै डी सेवा एप्लिकेसनबाट अन्य अरू बेनिफिट्सहरू पनि छन्, जस्तो कि तपाईँले बस बुकिङ, टिकट्स बुकिङहरू पनि गर्न सक्नुहुन्छ। कैयौँ टिकट्स बुकिङ भन्ने फेसिलिटिजहरू पनि राखेको छ है। हामी तपाईँलाई सारा इन्टरफेसहरू वान बाई वान देखाउने कोसिस गर्नेछौँ है। सो साथसाथै डी सेवा एप्लिकेसनका अरू बेनिफिट्सहरू पनि धेरै छन् है। डी सेवा एप्लिकेसनमा तपाईँले एजेन्ट बनेर पनि पैसा कमाउन सक्नुहुन्छ र कैयौँ अरूलाई पनि हेल्प गर्न सक्नुहुन्छ। त्यो पनि एउटा बेनिफिट छ डी सेवा एप्लिकेसनको है। र साथसाथै डी सेवा एप्लिकेसन यदि तपाईँले राम्ररी चलाउन आउँछ भने डी सेवा एप्लिकेसन्सबाट कैयौँ बेनिफिट्सहरू लिन सक्नुहुन्छ र डी सेवा एप्लिकेसनको बारेमा तपाईँले इन्फर्मेसन्सहरू सेयर पनि गर्न सक्नुहुन्छ अरूलाई है, र अरूको केवाइसी पनि गराउन सक्नुहुन्छ है। र साथसाथै डी सेवा एप्लिकेसन्सबाट है तपाईँले पैसा पठाउँदा चार्ज पनि नर्मल नोमिनल चार्ज मात्र लाग्छ र यसका बेनिफिट्स भनेको कुनै पनि कम्फर्टेबल टाइममा तपाईँले मनी ट्रान्सफर गर्न सक्नुहुन्छ डी सेवा एप्लिकेसनको युजले। सो गाइज, यो चाहिँ डी सेवा र साथसाथै यसका केही बेनिफिट्सहरूको कुरा गरौँ भने डी सेवा एप्लिकेसनमा तपाईँले इन्भेस्टमेन्ट पनि गर्न सक्नुहुन्छ। ओके, यो चाहिँ एउटै एप्लिकेसन हो जो इन्डिया टु नेपाल एफिसियन्टली पैसा ट्रान्सफर साथसाथै रिचार्जदेखि लिएर कैयौँ एडिसनल बेनिफिट्सहरू भएको एउटा एप्लिकेसन हो। ओके, सो यसको बारेमा तपाईँलाई पुरै भिडियो जान्न मन छ, यसको बारेमा कम्प्लिट स्टेप बाई स्टेप सारा चिज जान्ने मन छ भने हामी त्यो भिडियोहरू लिएर आउनेछौँ। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजदेखि तपाईँहरूलाई कैयौँ यस्ता एफिसियन्ट कन्टेन्टहरू, राम्रा कन्टेन्टहरू हामी दिनेछौँ र तपाईँहरूको लागि हामीले एउटा नयाँ च्यानललाई त्यो हिसाबले हामी लगेर गइरहेछौँ। ओके, सो वेल, अहिलेसम्मका जति पनि कन्टेन्ट छन् त्यो चाहिँ मैले लगभग पोलिटिकल कन्टेन्ट भनौँ र अब चाहिँ तपाईँलाई टेक्निकली नलेजेबल कन्टेन्ट्सहरू पनि हामी दिनेछौँ। ओके, मिल्नेछौँ हामी नेक्स्ट भिडियोमा। Take care guys, bye.